बालेन सरकारको एक हप्ता बित्दै गर्दाखेरि 12 जना व्यक्ति, हाई प्रोफाइलका व्यक्ति, कलाकारदेखि उद्योगपतिसम्म पक्राउ परेका छन्। नेता र भदौ 23 गतेको घटनामा संलग्न भएको त हिसाब किताबै छैन।
जुन पार्टीगत एमाले, नेपाली काङ्ग्रेस यिनीहरूले लगानी गरिदिने हो उनीहरूलाई, उद्योग उनीहरूलाई आवश्यक पर्दा उनीहरूले दिने, अन्त यताबाट लगानी गर्ने, 50-50 गर्ने यिनीहरू तिनीहरू पार्टीका सदस्यहरू हुन्, पार्टी उद्योगपति होइन, पार्टीका सदस्यहरू हुन् सबै, उद्योग मिलेर गरेका हुन्।
ए पार्टी सदस्य हुन्, उद्योगपति होइन त्यसमा यिनीहरू।
यता यिनी पार्टीगत नेताहरूले नेपाली काङ्ग्रेस, एमाले जुन पार्टीगत छन् भुँडीहरू, फटाहरू, यिनी भ्रष्टाचारीहरू, यिनीहरूले जति दिया भ्रष्टाचार गरेको पैसा छ नि, त्यो पैसा चाहिँ कसरी समावेश गरेर कसरी कमायो भन्ने, कसरी उद्योग गर्ने भनेर पैसा बाँकी पैसा लगेर उद्योगपतिमा एउटालाई बनाएर उसलाई लगानी गर्न त्यहाँबाट आएको हामीले आएर त्यो सबैको त्यहाँ लगानी छ तिनीहरूको सबैको, उनीहरूले सबै पार्टीगतै तपाईँको यो कार्यक्रम पार्टीगत नेताहरूले नै गरेको लगानी हो त्यो सबै उद्योगपतिहरू। जस्तै तपाईँको मिन गुरुङ अनि एमालेकै होइन, अनि के चौधरी हाम्रो त्यो विनोद चौधरी अनि नेपाली काङ्ग्रेसको होइन, सबै अनि त्यही त हो नि।
भनेपछि विनोद चौधरी।
उसलाई शेरबहादुर देउवालाई आवश्यक पर्दा विनोद चौधरीले दिने हो, विनोद चौधरीलाई सबै लगानी शेरबहादुर देउवाले गर्ने हो, भएको लगानी, अनि सबै त्यस्तै हुन् यिनीहरू।
भनेपछि नेताहरूलाई लगानी गर्ने र करछली गर्ने व्यक्तिहरूलाई, उद्योगपतिहरूलाई छोडिदिएको छ, छोड्दैन होइन बालेन सरकारले?
करछली मात्रै होइन, नेताहरूले लगानी छोड्ने होइन। बालेन आज त्यति मात्रै त देखावटी थोरै मात्र पात्र हुन्, थोरै मात्र पात्र। यिनीहरू त 100मा 1% मात्रै, जिरोबाट छ, 1मा पनि सुरु भएको छैन अझै। 100मा सुरु गर्ने मतलब 2000 जना छन् यहाँ नेपालका भ्रष्टाचारी। नेपालका भ्रष्टाचारी 2000भन्दा माथि छन्, काउन्ट गन्ती गरिदियो भने गन्ती गरेर भन्नु तपाईँलाई, भ्रष्टाचारी व्यापारी भ्रष्टाचारी सबै भ्रष्टाचारी हुन्, भ्रष्टाचारी सबै व्यापारी नै भ्रष्टाचारी हुन्।
भ्रष्टाचारी कि भ्रष्टाचारी व्यापारी?
जुन शङ्कर तपाईँ अहिले जुन नाम लिनुभयो, जगदम्बा, सबै अरू के नाम लिनुभयो नि तपाईँ, सबै भ्रष्टाचारी हुन्, शङ्कर सबै भ्रष्टाचारी हुन्।
शङ्कर ग्रुप।
भ्रष्टाचारी यिनीहरू नै मिलेर सबै मिलेर गर्ने हो कि यिनीहरू भ्रष्टाचार देश र जनताको पसिना लुट्ने, जनता उसले नेताले लुट्ने, त्यो पैसा लगेर यी भ्रष्टाचारी जुन पार्टीका सबै पार्टी समावेश हुने यिनीहरूलाई पैसा दिएर उनीहरू लगानी गर्ने, उद्योग चलाउने, ठुल्ठुलो कल कारखाना चलाउने, त्यही पैसा आवश्यक पर्दा यिनीहरूले फेरि चुनाव लड्दा पार्टीगत कार्यकर्तामा जाँदाखेरि आफ्ना जुन कार्यकर्ताहरू झोलेहरू छन् तिनीहरूलाई पाल्नु पऱ्यो नि त चुनावमा। त्यसरी परेको बेला यिनीहरूले करोडौँ पैसा देश र जनतालाई ठगेको पसिना खाएको ठगेको पैसा लगेर तिनीहरूलाई दिने, उनीहरूले उद्योग चलाउने भए, आवश्यक पर्दा उनीहरूले करोडौँ ल्याएर चलाउने हो नेताहरूले। सबै भ्रष्टाचारी हुन्, सबै मिलेर गएर भ्रष्टाचार। यी भ्रष्टाचारी उद्योग व्यापारी भ्रष्टाचारी लगायत नेताहरू यति भ्रष्टाचारी छन् नि। अब यिनीहरूलाई के भन्छु नि म तपाईँले भन्नुभयो जम्मा 12 जना, 12 जना त नमुना मात्रै हो क्या, 0बाट 1मा पनि गएको छैन भन्छु म, 0बाट 1 पनि सुरु भएको छैन बालेनको अझै धेरै बाँकी छ, हजारौँ छन्, हजारौँ छन्, हजारौँ छन्, हजारौँ छन्।
ए भनेपछि धेरै बाँकी छन् पक्राउ पर्नु, अझै हजारौँ व्यक्ति पक्राउ पर्छन् त त्यसो जेलमा अट्छन् त भने खा जेलमा अट्छन् अहिलेको जेलमा।
जेल भनेको त अब त्यस्तो जेलमा अट्छन्। मैले तपाईँलाई सुन्नु न, तपाईँले अस्ति नै तपाईँको एउटा इन्टरभ्यू भनेको छु, यिनीहरूलाई जेल यस्तो बनाउनु पर्छ, त्यो जेलले अट्दैन, यिनीहरूलाई जेल यस्तो बनाउनु म्युजियम बनाउनु पर्छ भन्दैछु त। म्युजियम उनीहरूको अपराध अनुसारको कारवाही, जेल कति वर्ष कति दिन, जन्मकैद कति होइन, आजीवन कति, र कतिको 5 वर्ष कतिको 10 वर्ष छ नि, सबैको अपराध अनुसार, कसुर अनुसार, भ्रष्टाचार अनुसार एउटा कानुनले कानुन संशोधन गर्दा एउटा मापदण्ड बनाउने यिनीहरूले बालेनले, हाम्रो बालेन PM बालेन अनि हाम्रो गृहमन्त्री सुदन गुरुङ राष्ट्रसभा सङ्गठनले एउटा कानुन संशोधन गर्दा यस्तो कानुन संशोधन गर्नु पर्यो नि, यी जति भ्रष्टाचारीलाई पक्रिन्छ, जति यिनी तपाईँको औद्योगिक भ्रष्टाचारीहरू, फटाहरू, दलालीहरू जति छन् यिनीहरू, एउटा जसरी पक्रिन्छ त्यसरी यिनलाई एउटा कानुन बनाएर यिनीहरूले गर्यो कर्तुत के त, कसले कति भ्रष्टाचार गर्यो है, त्यो अनुसारको
त्यही अनुसारको फी राख्ने, शुल्क राख्ने,
शुल्क होइन, जेल राख्ने यिनीहरूलाई, जस्तै 5 वर्ष, 5 वर्ष, 10 वर्ष, 20 वर्ष अथवा जन्म कैद अथवा आजीवन कैद होइन, ती कुराहरू राख्ने।
शुल्क त्यो त जेलमा राख्ने अनि शुल्क लिने, टिकट लिने।
राखिसके यिनलाई कस्तो त्यो अनुसार जेल कस्तो जेल बनाउनुपर्छ भने हाम्रो चिडियाखाना छ नि म्युजियम जू, त्यस्तै एउटा
ए चिडियाखानामा राख्ने नेपाली नेताहरूलाई।
चिडियाखाना बनाउने, अब म्युजियम बनाउने छुट्टै छुट्टै कहाँ जग्गा, त्यत्रो जग्गा कहाँ खाली छ, ठुलो जग्गा
ल त्यसो भए हामी विषयमा आउँ। बालेन सरकारको रफ्तार तपाईँलाई कस्तो लाग्दैछ? एकदमै राम्रो, अलि बढाउनु पर्यो, धेरै भयो, बताउनुहोस् न।
होइन, अझै बढाउनु पर्यो, अझै बढाउनु पर्यो, अझै बढाउनु पर्यो।
तिनवटामा एउटा भन्नुहोस् न। ए अलि बढाउनु पर्यो, पुगेन पुगेन
कम पुगेन, कम भयो, जिरो भयो, जिरोबाट भर्खर सुरु भएको छ, 1 पनि पुगेको छैन, लगभग 20% पुग्दाखेरि लगभग धेरै कुराहरू भइसक्छ।
भनेपछि भट्टाभट पक्राउ गर्नु पर्यो। त्यसो भए
भट्टाभट पक्राउ गर्नु पर्यो, फेरि नियम कानुन सम्मत पुगेर कानुनलाई पुर्याएर झ्याप्क कानुन त पुर्याउन त्यसै पुगिहाल्छ नि, त्यो फाइल त्यसै सिंहदरबार कोहेर बसेको छ अहिलेसम्म।
फाइल खोल्दा पक्राउ परिहाल्छन्, खोल्दा मात्रै पक्राउ पर्छन्।
अपराध मजाले खोल्दा मात्रै पक्राउ पर्छ, खोल्दा मात्रै त्यो ठाउँ पाइहाल्छ नि कानुनमा।
हेर्नु त, केपी शर्मा ओलीले संरक्षण गरेर राखिएको भनिएका दीपक भट्ट पक्राउ परेका छन्, शङ्कर अग्रवाल, सुलभ अग्रवाल, उद्योगपति व्यापारी मात्रै टार्गेटमा किन यसरी?
आज यो त नर्मल यो त नर्मल कुरा हो। आजै कस्ता कस्ता अब उस्तै पनि त विनोद चौधरी पर्ने सम्भावना हुन्छ, अनि अर्को मिन गुरुङ, बढी कुरो मिन गुरुङ उद्योगपति त हो नि यिनीहरू पनि होइन, व्यापारी त हुन् नि, यिनी पनि पर्ने सम्भावना छ। यिनलाई त आज कसो के सबै फाइल पल्टाउनुपर्छ बालेनले। त्यहाँदेखि पछि आज यिनी त देखेका ठुला ठुला भए, त्यहाँदेखि अरू अलिक साना छन् नि, सबै जान सक्छन् यहाँ सानो, तर देख्नलाई साना छन्, तर यिनीहरूसँग यति पैसा छ कि, यति पैसा छ कि देशको 10चोटि वार्षिक जुन बजेट भाषण हुन्छ नि त्यति पैसा एउटा व्यक्तिसित छ क्या यिनीहरू सबैसित। देशमा लगभग तपाईँको 2000 जना बढी होइन, 2000 जना व्यक्तिको सम्पत्ति शुद्धिकरण गरेर त्यो भ्रष्टाचार गरेको सम्पत्तिलाई निकालियो भने यो देशलाई 50 वर्ष चल्न पुग्ने, कहीँबाट 50 वर्ष चल्न पुग्ने के अरे के भन्छ तपाईँको त्यो राज्य चल्न सक्ने 50 वर्ष राज्य चल्न सक्ने पैसा छ।
राज्य चल्न सक्ने पैसा हुन्छ।
50 वर्ष वार्षिक आर्थिक के अरे कारोबार गर्नलाई, आर्थिक के भन्छ बजेट भाषण गर्नको लागि कहीँ जानु पर्दैन।
ए भनेपछि 50 वर्षको बजेट बराबर पैसा यिनीहरूले लुटेका छन्।
यिनलाई समय लुटेका छन्। 50 वर्ष देशलाई केही गर्नै पर्दैन, त्यो बजेट नेपालभित्रै भ्रष्टाचारसित छ। यदि बालेन शाह प्रधानमन्त्री र गृहमन्त्री सुदन गुरुङले यदि गर्न सक्नुभयो भने देशलाई, उहाँहरू देशलाई ठुलो ठुलो बनाउनलाई, देशलाई विकास गर्नलाई कहीँ जानु पर्दैन, कहीँ केही खोज्नु पर्दैन। भ्रष्टाचारीलाई पक्रेर भ्रष्टाचारीसित भएको सम्पत्ति र पैसा धन मात्रै देशमा सरकारीकरण गरेपछि उहाँहरूले देशलाई जे पनि बनाउन सक्छ, जस्तो पनि देश बन्छ। 50 वर्ष
तपाईँ कलाकार हुनुहुन्छ र कलाकार बले हुनुहुन्छ, सकिगुनीको चर्चित कलाकार सागर लम्साल आज मात्रै पक्राउ पर्नुभएको छ। भ्रष्टाचारको आरोप उहाँमाथि हिजो लागेको थियो, आजै बुढानीलकण्ठबाट उहाँ पक्राउ पर्नुभएको छ।
होइन, बलेलाई भ्रष्टाचारको होइन, बलात्कारको होला भ्रष्टाचार।
बलात्कारका, सरी बलात्कारको आरोप।
तपाईँ मिस्टेक बोल्दै त्यसो नबोल्नु फेरि बिचरा।
ओके, तपाईँ कलाकार हुनुहुन्छ। आज एकजना कलाकार सागर लम्साल बले बलात्कारीको आरोप लागेको थियो हिजो, आज बुढानीलकण्ठबाट उहाँ गिरफ्तारी पर्नुभएको छ। के भन्नुहुन्छ, कलाकारलाई यसरी आरोप लाग्ने अथवा कलाकारले गल्ती गर्ने के हो, यो बुझ्नै सकिएन।
यस्तो छ, तपाईँले मलाई होइन, तपाईँले यसरी मलाई स्पष्ट बोल्न दिनु होला, बिचमा नकाटिदिनु होला। के छ भने पहिलो कुरा बले मेरो भाइ हुन्, उमेरले कलाकार हुने भाइ हुन्, उमेरले नै भाइ हुन्, मजाले धेरै पछिको, मजाले धेरै पछिको भाइ हुन् कलाकार क्षेत्रमा।
तपाईँ चिन्नुहुन्छ उहाँलाई? नजिकबाट चिन्नुहुन्छ? कस्तो गर्नुभयो, गल्ती गर्नुभयो उहाँले? त्यसमा
मेरो कुरा सुन्नु न, तपाईँले फ्याट्टै मलाई कहाँ फटाफट त्यस्तो हुन्छ?
छिटो भनिहाल्नु न, थेत्तेरिका भनिहाल्नु, फ्याटी भनिहाल्ने हो कि
तपाईँ फटाफट तपाईँले त्यो फ्याट फ्याट तपाईँले भनेर त्यो नटुङ्गेर हुन्छ मलाई गाली खुवाउने।
होइन? त्यस्तो होइन, क्लियर भन्नु नि फ्याटे।
क्लियर कुरा गर्नु न, क्लियर बोल्नु न तपाईँ। क्लियर कुरा के छ भने पहिलो कुरा अहिलेको जुन नेपाल महिलाको बलात्कारको फेरि बलात्कार छ, बलात्कारलाई एउटा अहिलेको सरकारले एउटा रेप केस बलात्कार जुन जघन्य अपराध लाग्छ नि, जुन लाग्छ नि त्यो मापदण्ड संशोधन, कानुन संशोधन गर्दाखेरि त्यसलाई के कारबाही गर्ने, उहाँहरूले एकदमै कडा कडा कारबाही राख्नु पऱ्यो, एउटा संशोधन गरेर कानुनभित्र राख्नु पऱ्यो पहिलो कुरा है। बलात्कार रेप गर्नेलाई जघन्य अपराध लागिसकेपछि, त्यो बलात्कारी रेप केसको लागिसकेपछि र रेप केसमा पनि कस्तो छ भने महिलाहरूले त्यो रेप केस पनि मापदण्ड हुनु पऱ्यो क्या। त्यसको मापदण्ड यति छ नि, कतिसम्म कहिलेसम्म कति समयभित्रमा गर्नुपर्ने, त्यहाँभन्दा पछि नहुने मापदण्ड हुनु पऱ्यो क्या। अब जस्तै म आज गरियो, आज रेप गऱ्यो भने त भोलि या पर्सि निकोर्सि अथवा एक महिना अथवा उसले गर्न दिएन केही कारणले, त्यो कारण पनि चाहियो क्या। बलेले त्यो रेप गरे, बले कुनै पनि व्यक्ति, एउटा महिला नै कुनै एउटाले रेप गरेँ, रेप गरेपछि मैले एक महिनासम्म उसले नगरेँ, 2 महिनासम्म नगर्ने, 4 महिनासम्म नगर्ने, एक वर्षपछि गरेँ ल सम्पर्क अनि गरिसकेपछि उसले त भन्न चाहे भोलि नै सक्छ, पर्सि नै सक्छ, अथवा कोही शोषण र दमन उसले बाँधेर राखेको, थुनेर राखेको भए यस्तो यस्तो कारण मलाई एक ठाउँमा थुनेर राखेको थियो, बाँधेर राखेको थियो, त्यो पनि खोल्नु पऱ्यो।
तपाईँ रेप नभन्नु न, सिधै सम्पर्क भन्नु न।
होइन नि त अहिलेको तपाईँको फेरि मैले भनेको बलात्कारको केस नराम्रो राम्रो हो, छोडिदिनुपर्छ भन्न खोजेँ होइन। फेरि आम सबैलाई भन्छु म के भन्न चाहन्छु भने एक वर्षपछि किन लाग्यो त? एक वर्षभन्दा कहाँ गएको थियो त्यो महिला, त्यो बहिनी कहाँ गएको थियो? के हेरेर बसिरहेको थियो? के खेलाएर बसिरहेको थियो त्यो? के खेलाएर बसिरहेको थियो एक वर्षसम्म?
महिला पीडित हुनुहुन्छ, तपाईँ पीडितलाई आक्रोश पोख्ने तपाईँ?
पोख्छु त के खेलाएर बसेको थियो अहिलेसम्म? त्यही त भने महिलाले जे पनि चाहे जे पनि गरिदिन मिल्ने, जे पनि गरिदिन मिल्ने, त्यो त कि महिलाले मैले यो कारणले दिन सकिनँ भनेर अदालतमा आउनु पऱ्यो, यो कारणले मलाई यसरी दमन गर्यो, शोषण गरेको थियो, अथवा मलाई भन्न दिएको थिएन, अथवा मलाई कोठामा थुनेर राखेको थियो, अथवा बाँधेर राखेको थियो एक वर्षसम्म, अनि बोल्न अथवा मुख थुनेर राखेको थियो, सिलाइदिएको थियो, मैले बोल्न सकिनँ भन्नु पऱ्यो।
होइन त बोल्न त अदालतमा जाँदैछ, यो कुरामा हामी नबोलौँ न दिनेशजी, अदालतमा बोल्ने नि त बयानमा उनले।
होइन, मैले भन्न खोजेँ उसले त्यो भन्न गर, त्यो भन्नु। अनि अहिले अब तपाईँलाई भन्दैछु त, अबको यो केसमा चाहिँ त्यो होला, अबको केसमा चाहिँ बलात्कारीलाई, यो जुन अपराध गर्ने व्यक्तिलाई एउटा यस्तो वास्तवमा अपराध स्वीकार भइसकेपछि अपराधलाई उसले अदालतले हो भन्ने पारित गरिसकेपछि उसलाई फाइनल दिइसकेपछि त्यसलाई के कस्तो सजाय गर्ने भने अहिलेको कानुन संशोधन एकदम कडाभन्दा कडा कानुन ल्याउनुपर्छ, कानुन संशोधन हुनुपर्छ। उसलाई कस्तो लिने अथवा के अरे जन्म के भन्छ मृत्युदण्ड दिने कि अथवा जन्मकैद दिने कि अथवा के गर्ने उसलाई, त्यो सजाय एउटा कानुन संशोधन गर्दा अब कानुनमा लेख्नुपर्छ। अनि अर्को कुरा त्यो लेखिसकेपछि महिलालाई यति सजिलो हुन्छ नि फेरि कुनै पनि ऋषि पुरुषहरूलाई कतै ऋषि पनि त्यसलाई सक्दिनलाई सजिलो हुन्छ। अनि भोलि त्यसो राजनीतिकरण हुन्छ, त्यति गरे फेरि त्यो राजनीतिकरण भोलि के हुन्छ, राजनीतिकरण पनि कोही मान्छेको दुश्मनी लाग्यो, अब कुनै राजनीतिको लागि त्यसलाई सक्नु छ भने ल त यसरी फसायो यसरी सक्यो, अन्त जन्मको के अरे मृत्युदण्ड हुन्छ भन्ने त त्यो हिसाबले त्यो कानुन बनाउने, कानुनको सदुपयोग हुनको लागि कानुनभित्र पनि अर्को मापदण्ड ल्याउनुपर्छ। यस्तो मापदण्ड समय ल्याउनु पऱ्यो कि आज रेप भएको छ भने, बलात्कार आज भएको छ भने त्यो कस्तो कस्तो अवस्थामा कति कति समयमा गरेछ भने कस्तो कस्तो कुराहरू चाहिने। जस्तै अहिले बहिनीले एक वर्षपछि जुन अहिले रेप मलाई बलात्कार गर्यो भनेर केस गर्यो नि, यो केसमा एक वर्षसम्म के के कारणले किन रोकिन त उनी, अथवा बाँधेर राखेको थियो कि, मुख सिलाएर राखेको थियो कि, अथवा उसलाई हात खुट्टा बाँधेर कोठामा थुनेर राखेको थियो कि बलेले अहिलेसम्म त्यो थिएन होला नि त। बलेले त अमेरिकाको केस बले
दाई, उनलाई दाई भन्दै आइरहेकी थिइन्, अपार्टमेन्ट देखाउन उनी गए, देखाएकी थिइन् उनले।
त्यो दाइ त्यहाँ त्यो अपार्टमेन्ट देखाउन दाइ भन्ने कुरा अपार्टमेन्ट देखाउन लागि गई, उसले रेप बलात्कार गर्यो माने मैले। अनि एक वर्षमा के हेरेर बस्यो त? एक वर्षसम्म त नि बले त नेपाल आइसक्यो त, नेपाल आउँदा एक वर्षमा कहाँ हेरेर के हेरेर बस्यो ऊ, के हेरेर बस्यो हो?
त्यो त यो बुझ्नै गाह्रो नि, कलाकारलाई मात्रै फसाउन खोजेको हो कि साँच्चीकै महिला पीडित हो?
होइन तपाईँलाई कलाकार सन्दीप नेपालले रिसिभे, यसमा राजनीतिकरण, यसमा मेरो राजनीतिकरण छ, यसमा यो राजनीतिकरणले कारणले गर्दा यस्तो भएको छ।
मलाई त बताउनुहोस् न आज। यो जस्तै पल्साको केसमा पनि यस्तै भयो।
एकले अर्कोलाई फसाउन चाहने, एकले अर्कोलाई के अगाडि बढेकोलाई खुट्टा तान्न चाहने, त्यसलाई अनि जालझेल गरेर खाल्डोमा हाल्ने, यो कुरा छ। यो कुरामा के भन्छु भने पहिलो कुरा बलात्कारीलाई माफी हुन हुन्न, म मृत्युदण्डै हुनुपर्छ मेरो सुझाव। अबको कानुन संशोधनले मृत्युदण्डै एउटा कानुन संशोधन गरेर राम्रो हुन्छ। र दोस्रो कुरा के छ भने त्यो मृत्युदण्ड हुने भइसकेपछि यस्तो राजनीतिकरण बढ्छ कि जस्तै अब अहिले पनि कुनै नेताहरू लड्दैछ त्यसलाई त माऱ्यो भने अर्को पछाडि अगाडि आउने भयो नि त, त्यसलाई केस फसाउन सक्यो नि, अनि कुनै महिला गरेर फसाइदिन सक्ने भयो। त्यो कारणले के त्यो भित्रको मापदण्ड पनि मृत्युदण्ड दिने मापदण्ड संशोधन कानुन आइसकेपछि त्यो भित्र कति समय कति अवधि कहिलेसम्म त्यो केस गइसक्नुपर्ने, अनि त्यो केस पनि एउटा त्यो पनि मापदण्ड बनाउनुपर्छ सरकारले। र अहिले बलेको केसमा के भन्छु भने त्यो बहिनीलाई त्यस्तै त्यो नबनाएरै यो त्यो कानुनमा त्यो नभएरै यो बहिनीले एक वर्षपछि केस गरेको त उही महिना गर्नु पर्थ्यो, बले आएको भोलिपल्ट बलेले गर्यो रेप, ल अहिले लग्यो त्यो दिन लग्यो गरेर उसले दाइ पनि लगेर गइरे अनि बसेर उसले रेप गरेर सक्यो, सक गरेर गर्ने बित्तिकै किन गरेन? अरे बले त्यसमा हात बाँधिदियो, अमेरिका हात बाँधिदियो, खुट्टा बाँधिदियो, मुख सुधार राखिदियो, कोठा थुनेर राखिदियो अरे बलेले। एक कति बले एक महिना एक महिना डेढ महिना दुई महिना कति बसेर अनि बले नेपाल आयो आउने बित्तिकै के हेऱ्यो त्यो मान्छेले, के हेऱ्यो अनि किन गरेन केस?
भनेपछि ढिला भयो त्यसो भए, भनेपछि कम्प्लेन ढिला भयो, भनेपछि शङ्कास्पद भयो नि त्यसो भए।
धेरै ढिला भने एक वर्षपछि केस गर्न पाउँछ? यो त यो भयो नि त सदा भोलि शङ्का अति डाहा गरे संसद एकदम शङ्का।
भनेपछि प्रगतिप्रति मान्छेले डाहा गरेको भन्ने शङ्का हुन्छ होइन? तर यो केसमा तपाईँले ठोकुवा गरेर त भन्न मिल्दैन नि त।
अब ठोक्क गरेर भन्न मिल्छ किन बल्ल अहिलेसम्म किन कस्तो कुरा गरे कि तपाईँ एक वर्षपछि रेप गरेको मान्छेले त्यतिखेर यो वर्ष दिनसम्म कहाँ गयो भने क्या पीडित पारेर म तपाईँलाई भन्दैछु मृत्यु रेप केस र यो बलात्कार जघन्य अपराध गर्ने यस्तो व्यक्तिलाई मृत्युदण्ड अब कानुनले मृत्युदण्ड सजाय ल्याउनुपर्छ।
तर पीडितलाई फेरि पीडित पार्ने कुरा नगर्नुहोस् न कलाकारजी, दिनुपर्छ पनि भन्ने, अनि फेरि एउटा पीडित महिलालाई तपाईँले किन चुपाएर बस्या भन्ने हो नि।
अनि कस्तो तपाईँ कुरो बुझ्ने, त्यो समय आउनु पर्यो, समय अवधि मापदण्ड हुनु पर्ने पारेर किन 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 अहिले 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 त्यो इज्जत कहाँ गयो त?
एउटा पीडित महिलाले आफ्नो पारिवारिक स्थिति हुनसक्छ, इज्जत हुनसक्छ, प्रतिष्ठा, उहाँको नाम पनि थाहा छैन अहिलेसम्म। एकछिन उहाँको नाम पनि थाहा छैन अहिले
अनि अहिलेसम्म यस्तो इज्जत कहाँ गयो त? त्यसले नामै थाहा जसरी अहिले रिपोर्ट गर्यो नि त्यतिखेर किन गर्न सकेन?
गोप्य रूपमा।
किन गर्न सकेन? एक महिनामा गर्न सक्थ्यो, दुई महिनामा गर्न सक्थ्यो, तिन महिना, आज एक वर्षपछि मान्छे आइसक्यो गर्न मिल्ने? कानुनले अहिले उहाँहरूले मागिराख्नु भएको छ कि महिला दिदीबहिनीहरूले नेपाली जनताहरूले सबैले मागेको बलात्कारीलाई मृत्युदण्ड हो। जस्तै अब युनिसा बहिनी के अरे इनिसा विक हो, त्यो वास्तविक पत्ता लाग्यो भने त्यसलाई मृत्युदण्ड दिनैपर्छ।
इनिसा विक,
जस्तै हाम्रो के अरे हाम्रो निर्मला पन्त, सम्झना विक, मृत्यु सबैलाई मृत्युदण्ड हुनुपर्छ।
निर्मला पन्त, सम्झना विक,
यिनलाई रेप गरेर मारेकै हो, मृत्युदण्ड हुनैपर्छ यिनीहरूलाई। र
अनि के बलात्कार भनेको मारेकै हुनुपर्ने त्यसो भए तपाईँ के भनिदिनुहुन्छ आज?
बलात्कारलाई
ए मारेकै हुनुपर्ने त्यसो भए?
मारेको होइन, बलात्कार मारेको यसलाई मृत्युदण्ड हुनुपर्छ। कानुनमा त्यस्तो सजाय आउनुपर्छ कानुन। तर कानुनलाई त्यो कानुनमा संशोधन गरेर कानुनमा पारित गरिसकेपछि त्यसको सदुपयोग गर्नको लागि कतिको त्यहाँभित्रको कुराहरू बुँदा कति बुँदा थप्नु पऱ्यो क्या। कानुनलाई सदुपयोग गर्दा कानुनलाई फेरि दुरुपयोग गर्छ महिलाहरूले, कानुनलाई दुरुपयोग गर्छ महिलाले गर्छ, हामी पुरुषले पनि हामी राजनीतिक गर्न हामीले दुरुपयोग गर्छौँ। भोलि कसले हाम्रो कसरी दुश्मनी जोखिम छ हो, त्यो
भनेपछि गर्न सक्ने जोखिम हुनसक्छ। भनेपछि कानुनमा चाहिँ त्यो जोखिम कसैले गलत फाइदा उठाउने जोखिम राख्नु भएन।
राख्न भएन। त्यो जोखिममा मापदण्ड राख्नु पऱ्यो, कानुनभित्रको बुँदागत राख्नु
भनेपछि चाहे महिलालाई न्याय दिने कुरा होस्, चाहे पुरुषलाई न्याय दिने कुरा होस्, कडा हुनु पऱ्यो।
बुँदागत राख्नु पऱ्यो। मृत्युदण्ड राखोस् ल, तर त्यसमा बुँदागत कस्तो राख्नु पऱ्यो भने यति अवधि यति समय यो भित्र हुनुपर्छ, रेप गरेको मारेको यो हुनुपर्छ, यसो यो भयो भने हुने हो भनेर बुँदागत आउनु पऱ्यो कि त्यहाँ सिधा मृत्युदण्ड भनेर राखिदियो, भोलि बलात्कारीलाई के अरे 10 वर्ष जेल 15 वर्ष जेल भनेर राखिदिएछ, अनि बलात्कार भने हालिदियो उसलाई 10-15 वर्ष जेल हालिदियो। बलेलाई अहिले रेप केसमा अब एक वर्ष अगाडि गरेको बलात्कार अहिले कानुनमा ल्याएर उसलाई ल गरेकै भने पारित गरिदिएर माथि जिल्ला के अरे न्यायाधीशले अदालतले उसलाई स्वीकृत घोषणा गरिदियो भने हो भने घोषणा गरिदियो भने उसलाई 10 वर्ष 12 वर्ष जेल राखिदियो भने उसको भविष्य कहाँ पुग्छ, भविष्य कहाँ पुग्छ भन्नु न। तर त्यो हो, त्यो दुरुपयोग नहोस्। त्यो कारणले त्यो रेप भएको, बलात्कार भएको समय अवधि कति समयमा कस्तो कस्तो बुदामा कुन कुन कुरामा त्यो राख्नै पर्छ, त्यो हुनुपर्छ। त्यो सदुपयोग भयो। अहिले पनि दुरुपयोग भइरहेछ कि दुरुपयोग भन्छु म अहिले।
होइन, सागर लम्सालको केसमा अहिले उहाँ आरोपी मात्र हुनुहुन्छ, उहाँलाई आरोप मात्र लागेको छ, फैसला भएको छैन।
आरोप पनि एक वर्षमा लाउन मिल्दैन।
एकछिन कलाकारलाई आरोप लाग्ने कुरा, पल्साको केस पनि यस्तै, सन्दीप लामिछानेको केस पनि यस्तै, र तपाईँको चाहिँ कलाकार राजनीतिज्ञ के महरा हुनुहुन्थ्यो नि हाम्रो महराजीको पनि त्यस्तै।
हो
यो कलाकारलाई, नेतालाई, यो के यो खेलाडीलाई, यो बलात्कारको केसमा यो के भएको हो?
तपाईँलाई भन्दैछु त, तपाईँलाई भन्नु यो राजनीतिकरण हो क्या मेरो राजनीति, मेरो सुन्नु फेरि तपाईँ मेरो सुन्नु न, राजनीतिकरण भएको हो यो राजनीतिकरण भएर दिएको कानुनलाई दुरुपयोग नहोस्।
यो आफ्नो सेलिब्रिटीको फाइदा लिएका हुन्, आफ्नो स्टारडमको फाइदा लिएका हुन् कलाकारले।
बलात्कार नभएका होइन, भएको छन्। बलात्कार भएको भोलिपल्टै पर्सिपल्टै महिना दिनभित्रै कतिखेर गर्ने केस गर्न एउटा हुनुपर्छ, अथवा केस गर्न मिलेन कसैले कसैलाई कसैले कोठामा थुनेर पनि राखिदिन सक्छ होइन, निस्किने ठाउँ नहुन सक्छ, अनि कसैले मुखै थुनेर राखिदेला, निस्किन नसक्ने ठाउँ हुन्छ। त्यो कति समय कति अवधिमा कसरी बयस बस्यो भन्ने कुरा त्यो कुरा उसले कानुनमा कठोरमा क्लियर हुन्छ।
अनि मेरो प्रश्न चाहिँ कलाकारलाई यो किसिमको आरोप लाग्ने, कलाकारको करियर सकिने कुरा
तपाईँले कस्तो कलाकार होइन, कलाकार मात्रै होइन क्या, सबैलाई हो त्यो। तपाईँसित मेरो तपाईँलाई मलाई रिस उठ्यो होइन, तपाईँ कुनै कुरा तपाईँ राजनीति हो अथवा तपाईँ कलाकार मलाई रिस उठ्यो हो, मलाई नराम्रो लाग्यो हो, तपाईँसित मेरो दुश्मनी छ होइन, तपाईँ अगाडि बढ्न मलाई ईर्ष्या लाग्यो भनेपछि तपाईँलाई मैले सक्दिनँ, तपाईँलाई सक्नलाई एउटा केटी युज गरेर सक्ने, यो दुरुपयोग भयो कि सदुपयोग भएन। कृष्णबहादुर महराको पनि राजनीतिक हुन् कृष्ण, अनि त्यहाँ पनि दुरुपयोग हो।
होइन, व्यक्तिमा नजाऊ प्लिज, होइन व्यक्तिमा नजाउँ न, व्यक्तिमा नजाउँ न, हामी कानुनी कुरा गरौँ न, होइन र?
हजुर, चाहिँ दुरुपयोग हो सब।
किन केसमा के भएको थियो तपाईँलाई थाहा छैन, मलाई पनि थाहा छैन।
तपाईँले नाम लिनुभयो नि, मलाई थाहा नाम लिनुभयो नि, जे पनि त दुरुपयोग भएको सदुपयोग भएको होइन।
ए तपाईँले बुझेअनुसार पल्साको केसमा, सन्दीपको केसमा, या भनौँ कृष्णबहादुर महरा केसमा यी कलाकार, खेलाडी र तपाईँको राजनीतिज्ञ यी व्यक्तिहरूमा चाहिँ दुरुपयोग भएको छ है?
यो कानुन सबै दुरुपयोग होइन। तपाईँ एउटा चर्चाका मान्छे मात्र नहेर्नुहोस् क्या, अरू गाउँघरमा पनि यो भएको छ। कस्तो कुरा गरे, साधारण सर्वसाधारण छ, सर्वसाधारण चाहिँ यो त मिडियामा आइएन, देखिएन, मिडियाले लिएन।
ए दुरुपयोग भएको छ होइन?
तपाईँ एउटा गाउँमा अहिले पो मिडिया भयो, दुनियाँ भयो, आज कति लिएन। जुन मान्छे चर्चा छ नि, ती चर्चाका मान्छेहरूको चर्चा वर्चा भएर मिडियामा आएर सबैले चिनेको मात्रै हो होइन। भएको एकदमै छ क्या। मैले के भन्छु भने बलात्कारलाई एकदमै सजाय हुनुपर्छ है, कानुन एकदमै कडा कानुन ल्याउनुपर्छ मैले भने नि। अनि बलात्कार गरेर रेप गर्ने, रेप केस गरेर मार्नेलाई मृत्युदण्डै हुनुपर्छ मेरो भनाइ। जस्तै तर दुरुपयोग हुने, दुरुपयोग नहुनलाई सरकारले अब अहिले राष्ट्रवाद सङ्गठनले, राष्ट्रवाद संस्थाले, राष्ट्रवादले कानुन संशोधन गर्दैछ होला, गर्छ होला दुई तिहाई पुर्याएर।
तर दुरुपयोग हुनु भएन भन्ने हो तपाईँको होइन?
यो संशोधनमा यस्तो बनाएर राख्नु पऱ्यो। अब त हामी त विज्ञ विज्ञहरू, हामी त पढ लेखेका शिक्षितहरू जानुभएको छ त्यहाँ। अब पहिले पो साला 8 क्लास पास, 7 क्लास पास, 4 क्लास पास गएको थिए फटाहरू, मुला सागहरू। अब अहिले त तपाईँको राम्रा मान्छेहरू जानुभएको छ, +2 अन्डरका कोही मान्छे हुन्न, +2 माथि हुनुहुन्छ नर्मली, +2 त्यहाँदेखि डिग्री गर्ने, ब्याचलर गर्ने, डक्टर होइन, इन्जिनियर, धेरै मान्छेहरू जानुभएको छ।
इन्जिनियर
अहिले चाहिँ उहाँहरूलाई हामीले सिकाएर यहाँबाट भन्नुभन्दा पनि हामीले भन्ने त्यो हो कि अबको कानुन संशोधन गर्दा हरेक कुरा विचारेर कानुन संशोधन बनाउनुहोस्। अहिले किन मैले बलात्कारीलाई मैले माफी दिनुपर्छ भने होइन, बलात्कारीलाई एकदमै कडाभन्दा कडा कानुन संशोधन सजाय हुनुपर्छ।
भनेपछि यो कानुन, फितलो कानुनले चाहिँ कलाकारलाई, सेलिब्रेटीलाई, चर्चित व्यक्तिलाई या सफल हुँदै गरेका व्यक्तिलाई, एकछिन सफल हुँदै गरेका व्यक्तिलाई टार्गेट भयो होइन त्यसो होइन?
होइन, तपाईँ कलाकार चर्चित मिडिया मात्रै हाम्रो होइन, टार्गेट होइन, हो त्यही हो।
सफल हुन गरेका व्यक्ति भनेको सुन्नु मैले अन्तिममा समाजका सफल हुँदै गरेका व्यक्ति भन्छु त मैले फेरि
हेत्तेरी तपाईँ कस्तो कुरा मेरो कुरा सुन्ने नि, तपाईँ प्यारेर गराइदिनु कसरी बोल्ने भन्नु त। मैले त होइन, पर्दैन।
प्रगति हुँदै गरेका व्यक्तिलाई पनि दुरुपयोग हुने भयो होइन?
तपाईँ केटी होइन, अथवा म केटी तपाईँ केटा होइन, तपाईँको मेरो सम्बन्ध शारीरिक सम्बन्ध भयो, कसरी भयो? दिदीभाइ भयो, दिदीभाइबाट सुरु भयो अथवा गर्लफ्रेन्ड बोयबाट सुरु भयो अथवा साथीबाट सुरु भयो, 1 वर्ष 2 वर्ष भयो, आनन्द छ, मिलिरहेको छ कुराकानी। तर अब तपाईँले मलाई त्यो गर्नु भएको छ, म केटी रे, अब तपाईँको दुश्मनी कोही छ भने, तपाईँको केही कारण तपाईँ चर्चा बर्चा जानुभयो, तपाईँलाई केही कारण तपाईँलाई फसाउनु छ भने अब त्यो मान्छेले के गर्छ, तपाईँको कमजोरी कहाँ छ, कहाँ कनेक्सन छ, अहिले त संसार छ, प्रविधि छ, सबै कुरा हेर्दै जाँदा यो मान्छेको यहाँ कमजोरी छ भने पत्ता लगाउँछ। अनि त्यसलाई युज गरेर अनि अब तपाईँसित मेरो के मलाई कुनै रिसिभी होला, अथवा तपाईँले मैले भनेको कुरा 1 वर्ष 2 वर्षमा तपाईँले मलाई छोड्दै जाला अथवा मलाई आउट गर्न खोज्ला, मलाई तपाईँसित रिस उठिएको छ, त्यो कुरा अर्कोले सेकेन्डले पत्ता लगाएर त्यो कुराले मलाई युज गरेर तपाईँलाई फसाउने, यो दुरुपयोग हो कि यो अधिकांश दुरुपयोग भएको छ। मैले भने तपाईँ मेरो कुरा सुन्नु, मैले भनिसकेँ कि कानुन दह्रो हुनुपर्छ, कानुनमा बलात्कारीलाई कति वर्ष सजाय हुनैपर्छ, त्यो राख्नैपर्छ। र कानुनमा जुन मृत्युदण्ड दिने बलात्कारीलाई रेप गरेर मार्छ नि, इनिसा विक निर्मला पन्त जस्तो हत्या जघन्य अपराध गर्नेलाई तिनीलाई बलात्कार गरेर मार्नेलाई मृत्युदण्ड दिनुपर्छ।
बलात्कारीहरूलाई
बलात्कार गर्नेलाई कति वर्ष सजाय गरेर सजाय हुनुपर्छ। तर सजाय दुरुपयोग हुनु भइरहेछ, दुरुपयोग अहिले पनि त्यति सजाय त्यति अहिले त मृत्युदण्ड छैन, कानुन सजाय आजीवन जेल के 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 छ, त्यसैलाई त दुरुपयोग भइरहेछ अहिले।
त्यो दिदीबहिनी महिला दिदीबहिनीले मात्रै गरे होइन क्या, पुरुषहरूले नै यो राजनीतिकरण भएरै एकअर्कामा ईर्ष्या डाहा भएरै यो दुरुपयोग भएको छ। भनेपछि अबको कानुनमा अझै संशोधन कडा नबनाएर मृत्युदण्ड दिने ल्याइदिने त भोलि त सिधै तपाईँसित मेरो दुश्मनी छ भने तपाईँको मैले त्यो पत्ता लगाएर केटी युज गरेर अनि म तपाईँलाई मारिदिन्छु कि म सजाय दिन्छु, जेल हालेर मारिदिने भएँ कि मैले, हो सक्यो नि तपाईँलाई मारिदिएर सक्यो नि। हो त्यो कारणले सजाय बलात्कारलाई एकदमै हुनुपर्ने एकदमै हदभन्दा हदको कानुन संशोधन सजायको एउटा कानुन बनाउनुपर्छ र त्यो कानुनमा जसले केस लाउँछ नि त्यो मापदण्ड पनि तोक्नुपर्छ र मापदण्ड नपुगेको खण्डमा केस लाउनेले मापदण्ड नपुर्याएको खण्डमा उसलाई पनि केस सजाय हुने त्यो हुनुपर्छ कि अहिले छैन क्या। अब जस्तै तपाईँको बलात्कार गर्यो, बलात्कारलाई 12 वर्ष जेल 15 वर्ष जेल भने हालेपछि केटीले अहिले 1 वर्षपछि हाल्यो र 1 वर्षपछिसम्म केटीले किन चाल गरेन त्यो कुरा बुझा राख्नु पर्यो। पहिला कति समयभित्र हुनु पऱ्यो, कस्तो अवस्थामा हुनु पऱ्यो, कस्तो अवस्था भयो भने 1 वर्षपछि गर्दा पनि हुने, अनि त्यो सबै कुरा राख्नु पऱ्यो। अनि त्यसमा यदि केटाले बलात्कार नगरेर केटीसम्म भएर छ भने बराबर भयो भने त्यो केटीलाई के गर्ने त? केटालाई त त्यो फाइनल भयो भने केटाले पारित के अरे त्यो बलात्कारी हो भने अदालतले उसलाई दियो, क्लिन चिट दियो भने, बलात्कारी बनाइदियो भने केटाको त 15 वर्ष जेल 12 वर्ष जेल हुने भयो। अनि केटी यदि त्यो ठाउँमा केटीले उसलाई फसाउनलाई कसैले युज गर्ने नियोजित ढङ्गले राजनीतिकरणले अथवा कुनै ईर्ष्या डाहाले होइन सक्ने तरिकाले उसलाई केटीलाई युज गरेर केटी गाह्रै छ भने अनि त्यो केटीले त्यो अदालतले कानुनले दिएन भने केटीलाई नै दोषी न केटीलाई गलत तरिकाले गरे होइन है भनेर केटा क्लिन चिट पाएर सफाइ पायो भने त्यो केटीलाई के गर्ने त?
भनेपछि यो महिलाको यो बलात्कार सम्बन्धी कानुनले गर्दाखेरि पुरुषहरू पीडितमाथि पीडित हुने सम्भावना बढी छ होइन त?
धेरै धेरै होइन। अब
भनेपछि तपाईँ चाहिँ महिलाको लागि भन्दा पुरुषको लागि लड्नुहुन्छ होइन त यस अर्थमा?
तपाईँ कस्तो तपाईँलाई के भनौँ, तपाईँ पत्रकार हो कि पत्रकार हो?
अनि सिधै भन्नु न तपाईँ त पुरुषको लागि लड्नुहुन्छ होइन?
मैले पुरुषलाई लड्छु भने कता सुन्नुभयो तपाईँलाई? मैले सबै बराबर समान हुनु पर्यो।
तपाईँले त्यही भन्नुभयो होइन? तपाईँले त्यही भन्नुभयो होइन? ए ढिलो हो, ए एकछिन, ढिलो ढिलो चाहिँ केस गर्दाखेरि बलात्कार भयो भन्दाखेरि पुरुष अन्यायमा पर्छ तपाईँले भन्नु भएन?
कहाँ सुन्नुभयो कहाँ? तपाईँ पुरुष अन्यायमा पर्दा, अन्यायमा पर्दा त ढिलो एक वर्ष बलात्कार हुन्छ।
अन्याय पऱ्यो भन्नुभयो नि तपाईँले, त्यो त अन्याय पऱ्यो भन्नुभयो नि त।
मैले यसो तपाईँको आज कस्तो भने एक महिनामा आजको दिनमा भोलिको दिनमा हप्ता दिन कस्तो अन्याय भने पुरुषको लागि बोले होइन, महिलाको लागि बोले त तपाईँले के सुने हो?
त्यो अन्याय पर्छ भनेको तपाईँले पुरुषको लागि बोल्नुभयो नि त तपाईँ होइन?
अनि तपाईँले त कुरै गर्नै पुरुष दुवैलाई बोल्नु पऱ्यो, बोल्नु पुरुष चाहिँ मऱ्यो त महिला पनि अन्याय बलात्कार गरेर महिलाहरू पनि मरेका छन्, बलात्कार रेप महिला रेप पनि भएको छन्।
महिलाको त अघि बोलिसक्नुभयो, तपाईँले पुरुषको लागि त बोल्नुभयो नि।
त्यो मापदण्ड दायरा यति दिन यतिभित्र यो समयमा हुनु पऱ्यो र त्यो समयमा गर्नु पऱ्यो, महिलाले गरिसक्नु पऱ्यो। र पुरुष दोषी ठहरिएको खण्डमा अदालत उच्च अदालत दोषी दिएको खण्डमा पुरुषलाई सजाय के अरे बलात्कारलाई सजाय त नेपालमा छँदैछ अहिले 12 वर्ष 15 वर्ष जेल भनिरहेछ। अब उसलाई अहिले मृत्युदण्ड छैन, बलात्कार मार्नेलाई जन्मकैद भनिरहेछ होइन, त्यो छँदैछ आफ्नो ठाउँमा छ। र त्यही कुरोलाई अहिले त्यही महिलाहरूले कति ठाउँमा तपाईँ हामीले नै त्यही महिलालाई युज गरेर हामीले अर्को एक्लै एक्लै सकेर हामीले चाहिँ दुरुपयोग गरिरहेछौँ त्यो नियमलाई। त्यो दुरुपयोग गर्नलाई हामी सदुपयोग पनि गर्नु पऱ्यो क्या। सदुपयोग सही ठाउँमा बलात्कार भएको ठाउँमा सही मान्छे आउनु पऱ्यो। बलात्कारको यसरी आएर एक वर्षभित्र बलात्कार गर्यो भने केस हाल्न पाएन, 5 वर्षपछि केस हाल्न पाउनु भने त्यो 5 वर्षभित्र किन गरेन उसले केस भन्ने कुराहरू स्पष्ट, त्यो स्पष्ट कि पीडितै हुनुपर्छ। जस्तै मैले भने 5 वर्षभित्र केस किन गरेन भने कि उसलाई 5 वर्षमा उसले आफ्नै अगाडि पछाडि लाएर बाँधेर राखेको हुनु पऱ्यो, 5 वर्षमा एउटै घरमा थुनेर राखेको हुनु, बोल्न कोही नदिया हुनु पऱ्यो होइन, बल्ल 5 वर्ष केस गर्न मिल्यो। अनि अझ एक वर्षको कुरा आउँ, एक वर्षमा बले हुँ अमेरिकामै बसेर उसलाई कोठामा थुनेको थुने आफूले मात्रै भात पकाउने, आफैले खुवाउने, आफैले कपडा धुने, बाहिर निस्किन नदिने, मोबाइल पनि चलाउन नदिने हुनु पऱ्यो होइन। अनि के उसलाई मुखै सिलाएर राखिदिया हुनु पऱ्यो, के गर्न नसक्ने उखु कि उसलाई हाफ माइन्ड बनाएर राखिदिया हुनु पऱ्यो होइन भने एक वर्षमा बल्ल त आएको, नेपाल आएको त धेरै भइसक्यो, अनि बल्ल अहिले आएर रेप केस हुन्छ त? हो, यो कुरा भनेको दुरुपयोग हुनु भएन, सदुपयोग हुनु पऱ्यो र कानुन बराबर हुनु पऱ्यो सबैको। गलत गर्नेलाई एक हदभन्दा हद सजाय हुनु पऱ्यो, कानुन त्यस्तो बनाउनु पऱ्यो। अब कानुन संशोधन मैले भन्न खोजेँ त्यो हो। तपाईँ पुरुष मात्रै भन्नु त पुरुष मात्रै भनेर पहिला महिलालाई सब बराबर हुनु, महिला पुरुष बराबर हो, बराबर हुनु पऱ्यो।
पुरुषको लागि पनि लड्नुपर्ने भयो नि त। अब
कानुन
पुरुष अन्याय पऱ्यो नि यो केसमा होइन?
अहिले त अब अन्याय परेन भने अब यो केस मेरो सुन्नुहोस्, यो केसमा पनि बलेले अब उसलाई बाँधेर हुइराख्दै कोठामा थुनिदिएको थियो, मुख सिलाइदिएको थियो, उसले मोबाइल चलाउनु दिएको थियो, इन्टरनेट समाज सबै सञ्जालले चलाउनु दिएको थिएन भने अब त्यो पनि हुनसक्छ है।
यो केसमा त अन्याय पर्ने देखियो होइन तपाईँले भनेअनुसार नि।
अब बले नेपाल थियो, कसरी उसले बोल्न सकिन्छ अहिले आएर बोली भन्ने कुरा स्पष्ट छ।
होइन, यो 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 घटनाको विषयमा जानुभन्दा पनि तपाईँले भनेको चाहिँ 1 वर्ष ढिलो, 2 वर्ष ढिलो, 5 वर्ष ढिलो बलात्कार भयो भनेर भन्नु भनेको चाहिँ यो सान्दर्भिक होला। यो घटना र वस्तु परखमा नजाउन हामी, किनभने अनुसन्धानको दायरामा असर पर्न सक्छ फेरि।
हो त म तपाईँले सोधेकै त्यही छ त, मलाई गर्नै पाएन नि एक वर्षभित्र। अहिले बलात्कार हुन्छ, एक वर्ष 1.5 2 वर्षमा बलात्कार हुन्छ, 5 वर्षमा बलात्कार हुन्छ। अनि भोलि अब त तपाईँको आफ्नै घरको श्रीमती नि त सेकेन्ड पुरुष तपाईँसित लाग्ला, अर्को त मेरो श्रीमती तपाईँसित लाग्ला, तपाईँसित लागेर माथिसित के संसार पर्ला, अब माथिसित चित्त हुँदै गयो, मैले त्यसलाई केही कुरामा नराम्रो कुरा थपाएर उसलाई पेल्दै गएँ भने अब यसलाई मारिदिउँ भनेर अब अब दाइड हानेर मारेपछि आफै जेल जान्छ, अनि षड्यन्त्र रचेर मलाई मार्ने भइगयो त, अनि मृत्युदण्ड भनेको छ, ल मलाई राज्य जबरजस्ती गरेर मैले केस हालिदिएँ, तपाईँसँग लाग्दैन, तपाईँहरू मिलेर मलाई मारिदिइहाल्छ त। हो, यो कुरामा दुरुपयोग नहोस्, सदुपयोग हुनलाई कानुनको दायरा राम्रो हुनु पर्यो, कानुनको सिस्टम राम्रो ल्याउनु पर्यो, कानुनको बराबर महिलाले यति गरेको खण्डमा महिलालाई हुने, महिलाले यति गरेर पुरुषले यति गरेर पुरुषलाई हुने, र पुरुषलाई एउटा अहिले के पुरुषलाई चाहिँ बलात्कार भने हालिदिएपछि 15 वर्ष जेल भनेको छ सिधै। त्यो यो कुरा गम्भीर छ त, दुरुपयोग गरिदिने
भनेपछि यो कुरा गम्भीर छ। त्यसो भए अहिले कानुन बनाउने मान्छेले राष्ट्रसभाका नेताहरूले राम्रोसँग बनाउनु पर्यो कानुन, होइन त? संसदमा
राम्रोसँग कानुनलाई त बराबर बनाउनु पर्यो। बलात्कार गरेकै छ, बलात्कार हो नै भने समयभित्र अवधिभित्र कडा कारवाही, त्यसलाई अझै कडा कारवाही राख्नु पर्यो।
कडा कारवाही, कडा कारवाही,
जस्तै इनिसा विक, सम्झना विक अनि निर्मला पन्त जस्ता व्यक्तिको त्यसलाई त त्यस्तो व्यक्तिलाई त मृत्युदण्डै दिनु पर्यो, त्यस्तो कानुन बनाउनु पर्यो। तर त्यही मृत्युदण्ड कानुनमा भएर कुनै सोझो साझो मान्छेलाई पनि भोलि प्रतिशोध होइन, प्रतिशोध भन्दैन त्यसलाई, आफ्नै व्यक्तिगत दुश्मनीमा आफ्नो स्वार्थको लागि, आफ्नो डहाको लागि, आफ्नो स्वार्थको लागि, स्वार्थ घरको श्रीमती लोग्नेलाई मार्ने भए त आफ्नो स्वार्थको लागि हो।
प्रतिशोध साध्य भने बदला भन्छ, डाहा भन्छ।
त्यस्तो नहोस्, दुरुपयोग नहोस्, सदुपयोग होस् भनेको मैले तपाईँले बराबर होस्।
ओके ओके, उत्तर कोरियाको किम जोङ उन जस्तै नाम गरेका नेपालका किम जोङ बोसलाई प्रहरीले पक्राउ गरेको छ, उनीसहित 17 जनाको टोलीलाई।
यस्ता झिना मसिना झारपातहरू, यसलाई झोले गुन्डाहरू, टोले गुन्डाहरू, यो साला के अरे यो के भन्छ यो तपाईँको यो एउटा त्यो झोले गुन्डाहरू, टोले गुन्डाहरू एउटा संस्थामा एउटा सानोलाई नेपालभित्र एउटा सानो एउटा दुई चारजनालाई थर्काएर कुटेर पनि हतियार त्यो धाक धम्की देखाएर हतियार देखाएर त्यसलाई किमजोङको नामलाई लिन मिल्दैन।
नाम फेरि किम जोङ बोस रहेछ कि उहाँको,
तपाईँले नाम मात्र हो त, त्यस्ता पनि किमजोङलाई यस्तासित पनि तुलना गर्ने। मैले अस्ति त्यो तपाईँले
होइन? समाचार त यसरी आएको छ नि त।
त्यो लेख्ने तपाईँहरू जस्तै मिडिया र तपाईँहरू चाहिँ मिडिया र पत्रकार नै तपाईँहरू नै त्यस्तै मान्छे हो क्या।
उहाँको नाम के त भन्दा किम जोङ बोस। अब सुरेश गुरुङ भन्ने नाम के उहाँको चाहिँ?
त्यस्तोलाई त्यस्तो
अब प्रहरीले त्यही भनेको छ, उनको नाम त के त, जस्तै तपाईँको नाम दुइटा हुन्छ नि त, अब बले र सागर लम्साल दुइटा नाम होइन, त्यस्तै भयो नि।
नाम त उसले नाम त ए बाबा नाम त राख्यो होला, नाम त राख्यो किमजोङ तपाईँ किन दाँच्ने? तपाईँले नाम राख्यो भन्नु न, किन त्यस्तो किन दाँच्ने?
म कहाँ जाँदैछु त?
यस्ता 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 झारपातलाई किमजोङ दाँच्नु हत्याराहरू, भ्रष्टहरू, धम्की अपराधीहरू धम्की, अनि व्यापार गरेर बिजनेस गरेर आफ्नो आफ्नो व्यापार गरेर खाएर आफ्नो बिजनेस गरेर खाएर मान्छेलाई धाक धम्की दिएर हतियार देखाएर अनि अपराधी गरेर दुई चार पैसा लुट्ने मान्छेलाई पनि त्यस्तो नाम लिने हो।
होइन, नेपालका उत्तर कोरियाका किम जोङ त्यस्ता छन्, हाम्रा चाहिँ किम जोङ बोस यस्ता छन् भनेर भने नि।
त्यस्तो म तपाईँलाई रवि चुडालको बारेमा के भन्नुभन्दा रवि चुडालले बोल्नुभन्दा तपाईँको बरु त्यो नबोल्नु बेस्ट छ, त्यो नामै नलिनुहोस् मलाई उ लाग्छ भने जस्तै त्यो पनि त्यस्तो हो, त्यो नाम लिनुहोस्। तिनीहरू कोही पनि होइनन्, तिनीहरू अब त्यस्ता
भनेपछि टोले गुन्डा भनिएका केही गुन्डाहरू पनि पक्राउ पर्ने भयो नि त, पक्राउ परिसके त, परिसके।
सप्लाई कस्तो पक्राउ सप्लाई धेरै छन् त्यस्ता ठाउँ ठाउँमा आफ्नो क्षेत्र ठमेलमा छ त्यसो बानी
हेर्नुहोस् त, युवा सङ्घका सचिवालय सदस्य भनिएका वकिल बम गुन्डागर्दीमा संलग्न भएको भन्दै पक्राउ परेका छन् क्या।
सबै ए बाबा सबै झोले गुन्डाहरू भने कस्तो भने पार्टीगत कार्यकर्ता, पार्टीले पाल्ने पार्टीका झोलेहरू भोलि मान्छे मार्ने पार्टी त हो नि, अपराधी पार्टीहरू त हो नि। भोलि गरे त्यहाँ गएर यो मान्छेले मेरो विरोध गर्यो, जस्तै अहिले केपीको विरोध गर्यो, त्यो एउटी फुच्ची के अरे त्यो उफ्रिया जस्तै, अनि भोलि
अमित शाह पराजुली कस्तो उफ्रियास्ते भन्नुहुन्छ उहाँलाई? त्यसो तपाईँले त्यसरी भन्न मिल्छ?
उफ्रिन मिल्दैन त, किन उफ्रिने? त्यो फेरि त्यो कुरा त्यसो होइन, फरक होइन, त्यसो कुरा छोड्नुहोस्।
होइन, फरक राजनीतिक विचार हुँदैमा तपाईँलाई चाहिँ गाली गर्न मिल्छ?
त्यसले सुदन गुरुङलाई, अहिले गृहमन्त्रीलाई, देशको प्रमुखलाई अहिले आएर हत्यारा बलत के अरे हत्यारा बल हत्यारा भनेको चाहिँ अनि त्यो हत्यारा पारित गर्न सक्छ?
प्रमाणित गर्न सक्नुहुन्न उहाँले।
सक्छ? सक्दैन भने त त्यसले किन मलाई बलात्कार गर्छु भने कमेन्ट गरेँ यहाँ गरेँ भने त्यसले किन केस गर्ने? अब एकजनाले सुदनलाई प्रमाणित गर्नु पऱ्यो नि त, एकजनाले त्यसलाई पनि केस गरिदिएको हो क्या, त्यो मात्रै के
ए भनेपछि तपाईँले भन्नु खोजेको सुदन गुरुङलाई त हत्यारा भनेर उनले प्रमाणित गर्न सक्नु पर्यो?
सक्नु पऱ्यो। अनि त्यो उसले जे पाए त्यही बोल्दै उफ्रिँदै हिजो जेएनजी भन्दै झोले भएर जेएनजीको जेएनजी भन्दै उफ्रिने, आज एमालेको झोले भएर जुन भ्रष्टाचारी, जुन अपराधी क्रियाकलापमा लागेको अपराधी मुछेको मान्छे, भ्रष्ट देशको देश लुटेर देशको एकदमै गलत तरिकाले मुछेको मान्छेको सपोर्ट गरेर उफ्रेपछि जनताले उसलाई गाली गर्दैन? त्यसलाई जुन कमेन्ट जनता हो गाली गर्दैन त्यसलाई?
होइन, चरित्रहीन हुने गरी गाली गर्न त मिलेन नि दिनेशजी।
त्यो त्यसले कामै चरित्रहीन गर्ने त अझै त्यत्रो जनता नजाने, उसले पनि चरित्रहीन गरे भने यसो ऊ चरित्रहीन कसरी भयो?
होइन, चरित्रहीन त गर्नु भएन नि त। तपाईँलाई मैले मारेँ भने तपाईँले मलाई मार्ने हो त? नेपालको कानुन प्रणाली तपाईँलाई थाहा त, आँखाको बदला आँखा हो त, होइन नि?
यसो ऊ चरित्रहीन किन?
अहिलेको कानुन
उसले चरित्रहीन आँखा त हान्न गएको छ, कुट्न गएको छ, लेख्न त सामाजिक लेख्न पाए लेख्यो, सक्यो त।
एउटा इक्जाम्पललाई आँखाको बदला आँखा सजाय प्रणाली छ अहिले,
उसले चाहिँ गएर उसले डाइरेक्ट अनि औँला ठहराएर हात ठहराएर अनि हत्यारा सुदन गुरुङ हत्यारा सुदन गुरुङ हत्यारा भन्न मिल्ने?
पक्राउ परिसक्नुभयो यहाँ। त्यो त अमृत पराजुलीलाई असभ्य कमेन्ट गर्ने एकजनालाई साइबर ब्युरोले रौतहटबाट पक्राउ गरेको छ क्या, पक्राउ परिसक्यो त।
पगडाउ गरोस्, पगडाउ गरेर के हुँदैन, त्यो पनि सभ्य हुनु पऱ्यो नि त। अब त्यसलाई मुद्दा कसले हाल्ने भने क्या? सुदन गुरुङ हत्यारा गर्न सक्छ त्यसले? सक्छ? अब हिजोसम्म त्यो जेएनजी भन्दै उफ्रिने, आज फेरि कार्यकर्ता भएर झोले भएर उफ्रिने, अनि त्यो आचरण भएको व्यक्ति हो।
होइन, राजनीतिक रूपमा फरक विचार राख्दैमा यति धेरै तपाईँ किन गाली गर्नुहुन्छ?
कस्तो फरक बिहार ए तपाईँले होइन, कस्तो कुरा अरे अहिले यता अहिले उता हुन्छ?
तपाईँले राजसभालाई समर्थन गर्नुहुन्छ भन्दैमा एमालेलाई समर्थन गर्ने मान्छेले तपाईँले गाली गर्नु मिल्छ?
राष्ट्रपतिलाई समर्थन कसले गरेको छ? के अरे अहिले केपीलाई समर्थन कसले गरेको छ? झोलेर कार्यकर्ता बाहेक कसलाई कसले गर्यो? केपीलाई समर्थन कसले गरेको छ क्या?
कसले गरेछ? जनताले गरेछ।
तर एमालेका कट्टर कार्यकर्ताले अझै एमाले नराम्रो कहाँ भन्छन् त, कहाँ भनेका छन्?
उसलाई गाली गर्ने हो, त्यही त भने त्यो
रगत रगतमा एमाले हुनेहरूले त कहाँ छोडेका छन्?
कट्टर कार्यकर्ता हिजो त्यो आएर सुदन गुरुङलाई, जुन आज सुदन गुरुङले आज हत्याराहरूलाई, जुन अपराधीहरूलाई भ्रष्टाचार सुदन समाज, अनि सुदन गुरुङले त्यसलाई, सुदन गुरुङलाई त्यसलाई हत्यारा भन्न पाउँछे? पाउँछे? त्यो
तपाईँ पनि तिमी भनेर बोल्नु न, तपाईँ सब सोसल मिडियामा सभ्यताले ख्याल नगर्ने।
किन सर तिमी भन्छु म नगर्ने के को सभ्यता? त्यस्ता मान्छेलाई मलाई म त बलात्कारी यस्ता त यसो
अनि विचार त फरक राख्न पाइयो नि त दिनेशजी।
मेरो बिरानो पाए त बलात्कारी यताउता।
तपाईँले राष्ट्रसभाको समर्थन गर्दैमा तपाईँलाई चाहिँ कसैले मानसिक रूपमा बिरामी भनेर भन्नु के हुन्छ?
ए राजसभा मैले तपाईँ चुप लाग्नुहोस्, उल्टो बाटो नसुन्नुहोस्।
मलाई बताउनुहोस् त।
मलाई तपाईँले मलाई बोल्नुहोस्। मैले कसैको पनि समर्थन, राजसभाको समर्थन, राजसभाको कामको समर्थन हो।
त्यही त उहाँले पनि त केपी ओलीको कामको समर्थन गर्नुभयो होला नि त।
सुदनको के के को राष्ट्रियता गर्यो, के को राष्ट्रवाद गर्यो भने कहाँनिर गर्यो?
राष्ट्रियता राष्ट्रवाद सम्बन्ध उहाँलाई मन परेको छ अरे। केपी त्यो प्रमाणित गर्ने कुरामा छोडिदिनुहोस् न कुरा।
ल मलाई कति मलाई दिनु न, होइन दिनु न भने क्या मलाई कहाँनिर राष्ट्रवाद गर्यो भन्नु नि त मलाई।
केपी ओलीको राष्ट्रवाद मन पर्यो रे अमित शाह पराजुलीलाई क्या?
कहाँनिर राष्ट्रवाद के गर्यो?
सोध्नुहोस् न अमित शाहजीलाई, अमित शाहजीले त्यसो भन्नुहुन्छ किन मन पर्यो केपी ओली भन्दा उहाँले यसो भन्नुहुन्छ।
कहाँ राष्ट्रवाद गर्यो? राष्ट्रवाद कहाँनिर? केपीले कहाँनिर राष्ट्रवाद गर्यो? सेरेले कहाँ राष्ट्रवाद? यो 50औं वर्ष कहाँनिर राष्ट्रवाद गर्यो कि यिनीहरूले? प्रचण्डले कहाँको राष्ट्रवाद गर्यो?
होइन उहाँलाई त्यो मन पऱ्यो त के बिग्रियो? सबै मान्छेलाई मोमो मनपर्छ भने कसैलाई चाउमिन मन पर्न सक्छ, कसैलाई पिज्जा मन पर्न सक्छ।
किन ए जनता यसो चुलाउनु भयो, जनताको लागि देशको लागि भइरहेको कामलाई, देशमा राम्रो हुँदै गरेको कामलाई औँला ठहराएर त्यो विद्रोह गर्न पाइँदैन।
होइन फरक विचार राख्नेलाई गाली गर्नु भनेको राजनीति संस्कार भयो त दिनेशजी।
फरक विचार किन राख्ने? उसले देशलाई, उसलाई व्यक्तिले गाली गरे, उसले देशको राष्ट्र, सम्पूर्ण देशका राष्ट्र सेवा गरेर सबैलाई गाली गरेको छ। उसले देश जनतालाई सबैलाई उसले घृणा गरेको छ। त्यो अमिता पराजुलीले उसलाई व्यक्तिले भनेको छ। उसले अहिले केपीलाई सपोर्ट गर्नु, देशको भ्रष्टाचार र अपराधीलाई सपोर्ट गर्नु, केपी रमेश लेखकलाई सपोर्ट गर्नु भनेको सिङ्गो राष्ट्रलाई घृणा गर्नु, सिङ्गो राष्ट्रलाई त्यसले नराम्रो सोच्नु हो अहिले बुझ्नुभयो नि?
ए केपी ओलीलाई समर्थन गर्नु भनेको हतियारलाई समर्थन गर्नु हो त्यसो भए?
केलाई
हतियारलाई समर्थन गर्नु, केपी ओलीलाई समर्थन गर्नु भनेको
हत्यारा अपराधी भ्रष्टाचारी समर्थन गर्नु हो।
समर्थन गर्नु हो त्यसो भए। तर राजनीतिमा पार्टीको एउटा आस्था विचार त हुन्छ नि, धारणा हुन्छ नि।
आस्था विचार हुन्छ। ए बाबा आस्था विचार के को आस्था? कहाँनिर आस्था राख्ने विचार कहाँनिर राख्ने? कि सुदन गुरुङले जुन हत्यारालाई समाएर भ्रष्टाचार समाएर काम गरेर त्यहाँ आस्था राख्ने कि साला जसले देश लुटेर खाइसक्यो, जो मान्छे मारे त्यसलाई आस्था राख्ने? थाहा तपाईँ के बोले?
ल त्यो ठिक छ, ल त्यसो आस्था मन परेन अरे त गाली गर्ने तरिका हुन्छ नि त, सभ्य हुन्छ नि त।
तपाईँले के बोले? गाली त गरिन्छ नि, कस्तो सभ्य? अनि त्यो सभ्य भाषा, त्यो सब ए सुदन गुरुङ देश छोर, ए सुदन गुरुङ हत्यारा, त्यसले सुदन गुरुङलाई, त्यसले सुदन गुरुङलाई मेरो
बलात्कार गर्नुपर्छ यो महिलालाई भन्ने कुरा त भन्न मिल्दैन होला नि त। तपाईँ त कलाकार हो नि होइन? तपाईँ बलात्कारको कुरालाई तपाईँले अवज्ञा गर्नुहुन्छ नि। बलात्कार त तपाईँले चाहनुहुन्न, हामी चाहन्नौँ नि।
त्यसलाई बलात्कार गर्न कोही आएछ? कोही आएछ?
आएको छ, आएको छैन, तपाईँले
आएको छ? बलात्कार कोही आएछ?
कमेन्टमा आएको छ नि त्यसो कुरा।
त्यो व्यक्तिले त्यो व्यक्तिले देश
होइन त्यस्तो कमेन्ट त नआउनुपर्छ, तपाईँले भन्नुहोस् न। त्यस्तो कमेन्ट आउनु चाहिँ नराम्रो भन्नुहोस् न तपाईँ आज।
म भन्दिनँ म अब त्यसले गरेको त्यसले कर्मको फल पाक्यो
राम्रो त्यसो भए त्यस्तो कुरा गर्नु नराम्रो त नराम्रो भनिदिनुहोस् न आज तपाईँ।
होइन। त्यो नराम्रो त नराम्रो त नराम्रो हो, तैपनि
तपाईँ आफैमा पनि साइबरको सुई तपाईँतिर घोच्ने कुरा भयो क्या त दिनेशजी।
अनि त्यो नराम्रो त नराम्रो हो, त्यो कमेन्ट नलेख्नु पनि। अनि त्यसले यतिसम्म त्यो जुन त्यो आचरण, त्यो विचार, त्यो रोकढोक, त्यो बोलाइती, त्यो सोसाइटी हेर्नु त कतिसम्म रिस उठ्छ, कतिसम्म रिस उठ्छ जनतालाई साला।
अनि रिस उठ्यो भन्दैमा अश्लील कुरा लेख्ने त, अनि लेख्नु पनि गलत हो भनिदिनुहोस् न आज, है भनिदिनुहोस् न त्यो त।
अनि त्यसले किन गर्यो त्यस्तो भने क्या? यसो भन्दिनँ, लेख्नु गलत भन्दिनँ, कहिले कहिले म लेख्दिनँ, मैले लेखाएको छ, मैले लेखाएको छ, म लेख्दिनँ। कहिले कहिले के लेख्यो मलाई थाहा छैन। उसले मलाई के लाग्छ नि, ऊ जस्तो तरिकाले प्रस्तुति भएको थिए त्यस्तै तरिकाले अरूलाई त आवेश भयो होला नि त। त्यसले सुदन गुरुङ हत्यारा हो, सुदन गुरुङ हत्यारा हो, देश छोड अनि राजीनामा दे, त्यस्ता कुरा। जब देश बन्दैछ, देशलाई बनाउँछ, देशलाई 10 20 वर्ष 30 वर्ष 40 वर्ष लुटेर देशलाई सकिसकेको, देशलाई खाए भ्रष्टाचारीहरू हत्याराहरूलाई आज त्यसले सपोर्ट गरेर अनि त्यो आन्दोलन, साधारण आन्दोलन आएर गर्न पाइयो, तर केपीलाई छोड भन्न पाइयो। अनि सुदन गुरुङलाई ल ऊ आफ्नो पार्टीगत आस्था थियो, केपीपट्टिको छोरी होला, मतलब भएन होइन।
हतार भन्न पाइएन
अनि हत्यारा भन्न पाइयो, अनि देश छोड भन्न पाइयो, सुदन गुरुङ देश छोड अनि सुदन गुरुङ राजीनामा दे भन्न पाइयो? पाइयो? पाइएन नि त।
भनेपछि उनलाई आएको गालीको पछाडि यो पनि बुझ्नुपर्छ भन्ने कुरा हो, उनले के बोलिन् भन्ने कुरा बुझ्नुपर्छ भन्ने कुरा हो।
बुझ्नु परेन भनेको ऊ अब कति सभ्य छ भन्ने सोच्नु न क्या। मैले लेख्दिनँ, मैले लेखेको छैन, म त्यो चाहन्न। लेख्ने ऊ कति सभ्य छ भन्नु न, ऊ त्यस्तो अनि हेर मलाई त कति रिस उठ्छ, म त केही लेख्दिनँ, उसलाई केही भन्दिनँ। मलाई त ऊ त्यो जुन त्यो भन्छ नि सुदन गुरुङ चोर देश चोर, सुदन गुरुङ हत्यारा हो, राजीनामा दे भन्छ नि, मलाई यस्तो हुन्छ नि त्यतिखेर है, यस्तो हुन्छ नि, उम्लिन्छ नि।
रगत उम्लिन्छ है।
यो देश र जनतालाई आज यत्रो देश लुटिसके, देशलाई खाइसके, यत्रो 75जना मारेको भ्रष्टाचारी हत्याराहरूलाई, अनि यो देश आज यत्रो वर्ष भ्रष्टाचारीहरूलाई आज बल्ल बल्ल एउटा व्यक्ति आज इतिहासमा एउटा हो, पृथ्वीनारायण शाह जस्तै सुदन गुरुङ हो। इतिहासमा एउटा व्यक्ति आज 24 घन्टाभित्र ल्याएर यत्रो अपराधीहरू भ्रष्टाचारीहरूलाई आज जेल हाल्दैछ, त्यो विरोध गरेर अनि त्यसरी अनि त्यो दुई चारजना झोलीहरू मिलेर पो केपीको सपोर्ट गर्ला त। देश बनाउने व्यक्ति सुदन गुरुङ त व्यक्तिगत होइन त, केपी होइन त। सुदन त सिङ्गो देश हो अहिले, सिङ्गो राष्ट्र हो, सिङ्गो जनता हो सुदन गुरुङ अहिले। अनि त्यसलाई त्यो जनताले के भन्छ त्यसलाई?
हेर्नु त, सुदन गुरुङले काम गर्दा गर्दै मन्त्रालयमा सभामा सुत्नुहुन्छ उहाँ, यसलाई अन्तिममा के भन्नुहुन्छ?
अनि होइन उहाँलाई यस्तो
अन्तिममा सेफ ल्यान्डिङ गरिदिनुहोस् सर। सुदन गुरुङको यो सुताइलाई मान्छेले स्टोन भनेको छ कि स्टोन स्टोन
स्टोन भन्दैन, स्टोन यिनका बाजे यिनका के भनौँ अनि यिनले चाहिँ कसले गरेको थियो रे के सुदनले गरेका कसरी स्टोन भऱ्यो, कसले गरेको थियो, कसले गरेको थियो भने, कसले गरेको थियो? केपीले हिसाब मलाई सुने कसै छ, कसैको आँट छ, कसैको हिक्मत छ, पेले पेले हो पेले सोध्नु भएको छ, कसैको हिक्मत थियो?
पेले हो पेले भन्नु थियो होइन?
अहिले पनि राजसभाबाटै कुनै अर्को गृहमन्त्री भइदिएको यो सम्भव थिएन, सुदन गुरुङबाट सम्भव भएको हो, बुझ्नुभयो नि?
भनेपछि यो सुताइलाई कसरी हेर्नु भएको छ? यो मन्त्रालयमै सुताइ,
सुतालाई होइन त्यो अरूले अरू जस्तो सुत्छ त, घरमा आएर अनि चारैतिर राखेर ताल परेपछि आफ्नो बुढीलाई अन्तबाट अरू अरू भर्खर केटी ल्याएर बोलाएर सुत्छ त। ऊ मन त काम गर्छ दिनभरि, काम मान्छे होइन, निद्रा लाग्दैन, ऊ 24 घन्टा खट्या छ, बिउज्या छ, खट्या छ, फाइल खोलेको छ, हेरेको छ, अनि सुत्दैन ऊ।
तर मान्छे स्टोन भनेको स्टोन रे क्या,
स्टोनमा त तपाईँहरूले मिडिया कोही गरेर हालिदियो होला, उसले मलाई मेरो आफैले हाले होइन होला के अरे, म यसो सुत्यो भनेर हाले हो, आफूले हालेर अरूले खिच्यो होला, हाल्यो होला, ठिक छ त।
आफैले हाल्नु भएको छ, फोटो आउने खिच्थ्यो होला
अब त्यो हाल्नु पऱ्यो त नि, सुतिरहेको छ त, गरिरहेको छ। अब ऊ सुतेर स्टोन देखाएर काम नगरेर पहिला उसले काम गरी देखाएको छ, पहिला काम गरी देखाएको छ, फाइल खोल्नु, अनि उसले फाइल हालिरहेको छ, ऊ बिरामी होला, ऊ सुतेकै छैन, दौडेको दौडै छ।
अनि फोटो आएछ
सुदन गुरुङलाई 5 वर्ष मात्र गृहमन्त्री स्पष्ट राज्यसभाले चलाउनु दियोस् र सुदन गुरुङले यो हिसाबले सुदन गुरुङ दौड्यो भने, यो हिसाबले गऱ्यो भने 5 वर्षमा देशमा कायापलट फरक एकदम 25% देश चेन्ज भइदिन्छ यो 5 वर्षमा।
मात्रै 25%।
त्यो कस्तो कुरा हुन्छ, देश सकिसकेको छ एकै देश अहिले स्विजरल्यान्ड अमेरिका बन्ला त अनि। 25% भनेको देशको हरेक कानुनदेखि लिएर हरेक देशको हरेक विचार, मान्छेको विचार, देशका पूर्व आधारहरू, संरचनाहरू सबै कुरा त्यति सुध्रिनु 25% हो। त्योभित्र सबै भइसकेपछि अर्को 5 वर्ष अर्को बन्ला, अर्को 5 वर्ष अर्को बन्ला। अहिले त अहिले प्रचण्ड आयो 20 वर्षमा त कहाँ पुग्यो देश? भएको माओवादीले आएर भएका संरचनाहरू, भएका औद्योगिक कारखानाहरू सब बम हान्दै फुटाल्दै भएका पुलहरू भत्काउँदै गऱ्यो होइन। अनि फेरि त्यही संरचनालाई कति संरचना अब अहिलेसम्म कार्यान्वयन ल्याउन सकेका छैन, कति भएका चिजलाई त्यही पुल भत्किया पुल बनाउँदा बनाउँदै त्यही कति कुरा आवश्यक चिजहरू बनाउँदा बनाउँदै आज देश कहाँ पुगिसक्यो। अनि त्यही बिचमा यिनीहरूले चाहिँ आफूले भ्रष्ट नगरेर आज देशलाई के अरे सरकारमा आइसकेपछि देशलाई भ्रष्टाचार नगरेर नलुटेर तपाईँको त्यही चिजलाई यिनीहरूले त्यही पैसा लगानी गरेर देशलाई अगाडि बढाइदिएको भए आज देश केही बन्थ्यो होला। देश त रफ्तार हो, रफ्तार हो, रफ्तार नसुत्रे काम हो, रफ्तार हो, रफ्तार हो।
भनेपछि यो स्टर्न होइन, यो रफ्तार हो। त्यसो भए अन्तिममा
उसलाई सलट छ हाम्रो गृहमन्त्री सुदनज्यूलाई, माननीयज्यूलाई, माननीय सुदन गुरुङ गृहमन्त्रीज्यूलाई मलाई सलट छ मेरो एकदम, उहाँलाई एकदमै म आभारी छु।
यो स्टर्न हो भने यो स्टर्न त पटापट गर्नुपर्छ होइन।
उहाँले धेरै राम्रो गर्नुहुन्छ, अझै गर्नुहोस् भन्न चाहन्छु म।